भर्खरैको सूचना प्राप्त अनुसार चाहिँ एकदमै खुसीको खबर प्राप्त भएको छ। तपाईहरुले सुनि पनि सक्नुभयो होला। यो भनेको चाहिँ नेपालको राजनीतिक अवस्थाबारे नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच चाहिँ एक आपसमा सहमति गरेर चाहिँ अघि बढ्ने भनेर चाहिँ सहमति भएको भन्ने चाहिँ खबर प्राप्त भएको छ। र यो भिडियो बनाइरहँदा तीन समूह बीच वा तीनजना बीच चाहिँ एक आपसमा सहमति गरेर अघि बढ्ने भनेर सहमति गरे पनि हस्ताक्षर गर्न बाँकी छ भन्ने चाहिँ खबर प्राप्त भएको छ हैन। यो चाहिँ अब धेरै नेपालीहरूको वा नेपाली जनताहरूको यो चाहना पनि थियो, त्यो अन्ततः आज पुरा भएको छ। अझ यस्ता वैकल्पिक वा नयाँ पार्टीहरू वा व्यक्तिहरू अझै धेरै छन्, उनीहरूलाई पनि समेटेर लानु सक्यो भने अझ धेरै देशले गति पाउनेछ र जुन उधोगतिमा लागेको नेपाल वा देश चाहिँ अगाडि बढ्ने एकदमै चान्सेसहरू धेरै देख्न सकिन्छ हैन यो भएको अवस्थामा। र हर्क गोपी हमाल जस्ता व्यक्तिहरूलाई पनि अझ समेटेर लानु सक्यो भने राम्रो हुन्छ, किनकि अहिलेको अवस्था भनेको एकदमै के भन्छ सङ्क्रमणकालीन अवस्था छ नेपालको अवस्था, जसले गर्दा पनि उनीहरू बीच चाहिँ एक आपसमा मिल्नु एकदमै जरुरी देखिन्छ। हर्क साम्पाङ चाहिँ पछिल्लो समयमा म मिल्दिनँ भनेरै लागि परेको छ हैन, तर पनि अब देशको अवस्था हेर्दा चाहिँ मिलोस् कि भन्ने सारा नेपालीहरूको चाहना पनि छ। मिल्दा अझ धेरै राम्रो हुन्छ। र जुन राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, कुलमान घिसिङ लगायतका पार्टीहरूले चाहिँ हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरूलाई चाहिँ अझ बुझाउन सक्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो धेरैको इच्छा चाहना छ र त्यो वास्तवमा हो पनि हैन, किनकि पुराना पार्टीहरूले व्यक्तिहरूले चाहिँ दशकौँ वर्षदेखि चाहिँ लुटिरहेको छ हैन, देशलाई चाहिँ खाल्डोमा पुर्याइरहेको छ, देशलाई नङ्गाइरहेको छ। हामीले देख्यौँ जेनजीहरूले आन्दोलन गरेको हैन भदौ 23 र 24 मा, त्यसपछि भने प्रत्येक ठुला नेताहरूको घरमा चाहिँ लाखौँ करोडौँ पैसाहरू चाहिँ घरभित्रै राखेको, घरभित्र मात्रै देख्यो हामीले त्यो त्यति मात्र हैन, ब्याङ्कमा अझ कति छ, विदेशी ब्याङ्कहरूतिर कति छ, जसले गर्दा पनि यी सबै नयाँ वैकल्पिक पार्टीहरू व्यक्तिहरू चाहिँ मिल्न आवश्यक देखिन्छ। नमिलेको अवस्थामा चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ ती पुराना दलका नेता वा व्यक्तिहरूले चाहिँ अरबौँ खरबौँ पैसाहरू चाहिँ लुकाएर राखेका छन्, त्यो पैसा चाहिँ दुरुपयोग भएर चाहिँ जित्न सक्छ हैन, जित्न सक्छ र भोलि पनि देशलाई उही गतिमा लान सक्छ भन्ने सारा नेपालीहरूको चाहिँ एउटा विचार सोचाइ छ हैन, त्यो सत्य पनि हो। जसले गर्दा यी सम्पूर्ण चाहिँ नयाँ व्यक्तिहरू दलहरू मिलेर एक आपसमा मिलेर साझेदार गरेर चाहिँ जान एकदमै जरुरी छ। र यसो भनिरहँदा व्यक्ति र पार्टीहरू मात्रै मिलेर अघि बढिरहौँ भन्दाखेरि चाहिँ पछिल्लो समयमा जुन जेनजीहरूले चाहिँ एउटा विश्वमा चाहिँ तहल्का मचाए नेपालमा हैन, उनीहरूले पनि यस कुरामा चाहिँ ध्यान दिएर अघि बढ्नु जरुरी देखिन्छ। पछिल्लो समयमा धेरै जेनजी समूह भनेर चाहिँ पार्टीहरू पनि खोलेको देख्न सकिन्छ। यो भनेकै भोलि दुर्गतिमा जानु हो हैन, जसले गर्दा चाहिँ जति पनि जेनजीहरू छ उनीहरूले चाहिँ त्यसरी पार्टी खोलेर सङ्गठन खोलेर अघि बढ्नुभन्दा पनि जुन जेनजीहरूले चाहिँ गाउँघरमा गएर सशक्त रूपमा चाहिँ यी चुनावीमा चाहिँ यो व्यक्तिलाई यो पार्टीलाई यस्तो राम्रो हैन उस्तो राम्रो भनेर चाहिँ बुढापाकाहरूलाई जुन गाउँघरमा नबुझ्ने बाबुआमाहरू छन्, बाजे बोजूहरू छन्, उहाँहरूलाई सम्झाउँदा चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्छ हैन। यो भनेको चाहिँ सबै नेपालीहरूको चाहना हो। अस्थिरताबाट चाहिँ स्थिरतामा लानुको लागि पनि यो कुराले चाहिँ मद्दत गर्छ। पछिल्लो समयमा धेरै जेनजीहरू चाहिँ अब समूह खोलेरै वा पार्टी खोलेरै लागि परेको देख्न सकिन्छ, तर त्यो होइन हैन। कतिपय चाहिँ सडकमै अझै छन्, अझै राज्यको चाहिँ मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ राजीनामा मागेको देख्न सकिन्छ र कसै अझै पनि अनसन बसिरहेको देख्न सकिन्छ। यस्ता प्रकारका अनसनभन्दा पनि अब चुनावै तोकिसकेपछि चुनावी माहौलमा चाहिँ होमिँदा चाहिँ राम्रो हुन्छ।